Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपटक खोलियो multi speciality dental clinic Dento World। Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World। अगुवाई बुकिङको निम्ति 7812082292मा सम्पर्क गर्नुहोला। नमस्ते, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। म रतन गुरुङ। आज हामी तपाईँलाई कालेबुङको लोवर डुङ्ग्रा अन्तर्गत यस गाउँधोस प्राइमेरी पाठशालाको प्राङ्गणमा लिएर आएका छौँ। यहाँ विशेष गरी सुब्बा जातिको बाहुल्य रहेको यस ठाउँ हो र सुब्बा जातिले वार्षिक रूपमा जुन उहाँहरूले खेतीपाती गर्ने गर्छन् र त्यो अन्नबाली उठाएपछि है त्यसलाई अहिले धानको सिजन छ है, धान काटिसकेपछि त्यसलाई सर्वप्रथम आफ्नो इष्टदेवलाई चढाउने, त्यसपछि मात्र मान्छेले सेवन गर्ने उहाँहरूको एउटा परम्परा छ। त्यही परम्परालाई पालन गर्दै यहाँनिर उनीहरूले एउटा वार्षिक एउटा जुन कार्यक्रम हुन्छ है, पर्व हुन्छ, त्यसलाई पर्वलाई पालन गर्न गइरहेको छ। जुन पर्वलाई उहाँहरूको भाषामा चासोक तङनाम भनेर भनिन्छ। चासोक तङनामलाई हामी नेपालीमा भन्नुपर्दाखेरि नुवागी पूजा है, कुनै पनि नयाँ अन्नबाली हुन्छ त्यो चाहिँ आफ्नो इष्टदेवलाई चढाएर है समर्पण गरेर उहाँहरूलाई एक हिसाबले भोग दिने भनौँ न है, त्यो प्रकारको उहाँलाई भोग लगाउने पर्वलाई नै नुवागी पूजा, नुवागी भनिन्छ है। त्यो पूजा यहाँनिर आयोजन गरेको छ। अनि यो विशेष गरी यसको आयोजक डुङ्ग्रा बस्ती लिम्बू समुदायको आयोजनामा यो भएको हो र यो प्रतिवर्ष नै यसरी यो प्रकारको पर्व पालन गर्दै आइरहेको छ। यसपालि यो त मङ्सिर महिनामा हुनुपर्ने हो, तर विविध कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ। तैपनि यहाँनिर जुन प्रकारले परापूर्वकालदेखि यहाँ लिम्बू जातिले आफ्नो यो चासोक तङनाम पालन गर्दै आइरहेको थियो, यसबाजी पनि उहाँहरूले पालन गर्न गइरहेको छ। र यसलाई लिएर हामी गोर्खा च्यानल यसलाई लिएर एउटा रिपोर्ट अब तपाईँहरूको समक्षमा म प्रस्तुत गर्न गइरहेको छु। डुङ्ग्रा बस्ती लिम्बू समुदायको अगुवाईमा आयोजित कार्यक्रमलाई स्थानीय राजेन्द्र सुब्बाले अध्यक्षता गरेका थिए भने सिलगढीबाट आमन्त्रित अवकाश प्राप्त कर्नल सहयोग सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यस्तै प्रकारले विशेष अतिथिका रूपमा सिलगढीबाटै पाल्नुभएका डीके लिङदेन उपस्थित रहेका थिए। यसरी नै आरबी लौती, मदन सेटलिङ, विबोध सुब्बा, विवेक सुब्बा, सुक्रा सुब्बा, बिरबल सुब्बा, अशोक सुब्बा, पिएस सुब्बा, अरुण सेरेङ, रिता सुब्बा, सञ्चमाया सुब्बा, पद्मा सुब्बा, सुनिता सुब्बा, दीपक सुब्बा, सन्तोष सुब्बा आदिको सक्रिय उपस्थिति रहेको थियो। शुभहाङ सुब्बाद्वारा सञ्चालित कार्यक्रम तीर्थबहादुर सुब्बाको संयोजनमा सम्पन्न भएको थियो। उल्लेखनीय छ, लिम्बू जातिले आफ्नो वार्षिक अन्नबाली आफ्नो इष्टदेवलाई चढाउँदै पालन गरिने यस चासोक तोङनाम पर्वले लिम्बूहरू परापूर्वकालदेखि नै कृषि एवं प्रकृति प्रेमी रहेको प्रमाण दिँदछ। यस पर्वलाई उनीहरूले वर्षैपिच्छे मङ्सिर महिनामा मनाउँदै आइरहेका छन्। यसै पर्वलाई पालन गर्दै आज लोवर डुङ्ग्रा स्थित गाउँधोस प्राथमिक पाठशाला खेल मैदानमा सर्वप्रथम लिम्बू धर्म गुरुद्वारा आफ्नो इष्टदेवको पूजा अर्चना साथै अतिथिहरूको बाहुलीबाट धानको कुन्युको उद्घाटन गरी कार्यक्रम आरम्भ गरेको थियो। कार्यक्रमको अवधि विशेष गरी लिम्बू समुदायका अभिन्न सांस्कृतिक नृत्य धान नाच प्रदर्शन गरिनुका साथै लिम्बू लोकगीतहरू, लोकनृत्यहरू इत्यादिका साथसाथ विशेष गरी च्याब्रुङ नृत्य प्रस्तुत गरिएका थिए।
यसका साथै एक अनुसूचित जनजाति पनि रहेका लिम्बूहरूको जातीय पेय ढुङ्ग्रो पनि विधि विधानका साथ अतिथिगण लगायत आगन्तुक सम्पूर्ण जनगणलाई वितरण गरेका थिए। कार्यक्रमका मुख्य संयोजक तीर्थबहादुर सुब्बाले कार्यक्रमको औचित्य र उद्देश्यबारे अझ विस्तृत रूपले जानकारी गराएका छन्।
5 जनवरी आइतबारको दिन गाउँदेश प्राइमेरी स्कुलको खेल मैदानमा डुङ्ग्रा बस्ती हाम्रा लिम्बू समुदाय अन्य समाजहरू पनि यहाँ हामीसँग सम्मिलित छन् र उहाँ मिलेर हामीले एउटा सानो मात्रामा यो चासोक तङनाम भन्ने पर्व हामीले एउटा कार्यक्रम राखेको हो।
हामीलाई विशेष हामीले कुनु चाहिन्छ। कुनु अब त्यसै तोड्नु भएन, यसलाई अब उद्घाटन गरेर आजको मुख्य अतिथि महोदयलाई मेरी मेरी धन्यवाद दिँदै अब हामी अतिथिगणहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रम गर्नेछौँ।
आजको चासोक तङनाममा हाम्रो पुरानो पूर्वज हाम्रो सांस्कृतिक लिम्बू जातिको सांस्कृतिक नृत्य धाननाच अब सुरु भइसकेको छ। हाम्रो आजको मुख्य अतिथि, विशेष अतिथिगण।
गीत गाउँदै सुन्दै अब मर्मत गर्दै नाच्दै गाउँदै अब यो धुँगो तान्दै हाम्रो यही हो हाम्रो लिम्बूको पारम्परिक हाम्रो कुल्देली हाम्रो सांस्कृतिक यो तङनाम या चासोक तङ।
ल्याङलुङको काखमा हुर्केकी छोरी मेरो निम्हाङमा। ल्याङलुङको काखमा हुर्केकी छोरी मेरो निम्हाङमा। खोटाङ्गे केटो आँखैमा बस्यो कसो पो गरौँ। खोटाङ्गे केटो आँखैमा बस्यो कसो पो गरौँ।
भयो। अन्त सबैलाई एकदम धन्यवाद, किनभने यो लिम्बूको जो कल्चर हो, रीतिथिति हो, होइन, त्यो देख्नु पायो, त्यहाँदेखि चाख्नु पायो, अन्त एकदम मजा लाग्यो। अन्त जो पनि यहाँ अर्गनाइज को मान्छेहरू छ, बेसिकली तीर्थ सुब्बाहरू, अन्त उनीहरूलाई मुरी मुरी धन्यवाद कि यस प्रकारको जो कार्यक्रमहरू छ, अनि त्यसले हामीलाई आफ्नो कल्चर, हाम्रो रीतिहरू जागरुक गराउँछ। हामी अब बाहिर टाढो टाढो बस्ने मान्छेहरूलाई बेसी थाहा हुँदैन यहाँको हाम्रो कल्चरको बारेमा। हाम्रो बोजू थियो यहाँ पर डुङ्गा बस्तीमा, रौसी बजारमा, उनीहरूले कतिवटा हामीलाई सिकाएको थियो लिम्बू शब्दहरू, त्यो बस त्यति मात्रै थाहा थियो। अब यहाँ आएर त्यो हाम्रो रीतिको बारेमा, कल्चरको बारेमा सुन्दा, डान्स गर्दा, खुद डान्स गर्दा, खुद यहाँ पर धान नाचहरू गर्दा पनि एकदम खुसी लाग्यो। अन्त रिक्वेस्ट गर्छु कि म आफ्नो यस प्रकारको कल्चरहरू हमेसा एकदम अगाडि बढाउनुपर्छ। डुङ्गा बस्ती हाम्रो यो गढ हो, उसको हाम्रो यो लिम्बूहरूको समाजको कल्चरको तो यहाँदेखि पनि अगाडि बढाएर अरू ठाउँ पनि लानुपर्छ। युनिटी ल्याउनुपर्छ, सबै लिम्बू भाषा हाम्रो मान्छेको बिचमा युनिटी ल्याउनुपर्छ। युनिटी ल्याएर फेरि हाम्रो जो कल्चर हो, हाम्रो यो कम्युनिटी हो, कम्युनिटीलाई अगाडि बढाउनुपर्छ। र हामी कसैभन्दा कम होइन। हाम्रो कम्युनिटी सबभन्दा राम्रो हो। हाम्रो आफ्नै कल्चर छ, हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै लिपि छ, सबै आफ्नो छ। अन्त यसलाई अगाडि बढाउनुपर्छ। अन्त यसलाई बढाउनको लागि यो जो भी कार्यक्रमहरू गर्दछ यहाँ पर, त्यो बहुत बहुत अच्छा हो।
भएर आएको र आउँदो 2025 सालमा हाम्रो लिम्बू सङ्गठन 100 वर्ष पुगेको हजुरहरूलाई थाहा भए तापनि म अवगत गर्न चाहन्छु। र यो 2025 सालमा हाम्रो सेन्टेनेरी, मुख्य रूपले हाम्रो सेन्टेनेरी हुनेछ। याक्थुङ सङ्चोम्पोबाट सेन्टेनेरी हुने एउटा हामीले निधो गरेका छौँ। र यसर्थ सम्पूर्ण शाखाले केन्द्र समिति, याक्थुङ सङ्चोम्पो केन्द्र समितिलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। र आज यसरी यो एउटा डुङ्ग्रा शाखाका एउटा चासोक तङनाममा यसरी तपाईँहरूको बाक्लो भिड देख्दा मलाई धेरै खुसी लाग्यो। र यसरी नै हाम्रो केन्द्रीय समितिमा पनि तपाईँहरू सहभागी हुनुहोस्, किनभने आज यो भिडले नै तय गर्छ हाम्रो डुङ्ग्रा बस्तीको लिम्बूहरू अहिलेसम्म पनि जीवितै छ भन्ने। र आज हामीले दुई भागमा विभाजित भएर होइन, एकत्रित भएर एकता नै शक्ति हो भन्ने हामी विश्वास गर्छौँ। भुप्रोले भात पाक्दैन, खाना पाक्दैन है साथी हो। भुप्रो भएर नबसिदिने मेरो आग्रह छ। बोल्नुपर्छ, आगो बलेपछि प्रकाश आउँछ, उज्यालो हुन्छ, जाति उज्यालो हुन्छ। भुप्रो भएर बस्यो भने कसैले देख्दैन तपाईँहरूलाई, न त्यसमा कुनै खाना नै पाक्छ। त्यसले गर्दा हाम्रो लिम्बू सङ्गठन जाग्नुपर्छ।
र आज हामीले लिम्बूको एउटा चासोक तङनाम भन्छ। यो चाहिँ चासोक तङनाम भनेको चाहिँ पर्व हो र हामी नुवागी पनि भन्छौँ। र चासोक तङनाम भनेको चाहिँ एउटा चा भनेको चाहिँ एउटा अन्न हो, चा भनेको शोक भनेको चाहिँ हामीले चाहिँ चढाउने जो देवी देवताहरूलाई हामीले चढाउँछौँ र देवी देवताहरू मान्छौँ हामी, र हामी प्राकृतिक पूजक हो र यो चढाउँछौँ। र अहिलेको मान्छेले कति पनि छ अहिले धानहरूलाई नचढाइकन खान्छन्, तर धान दिने हामीलाई दिने चाहिँ युमा हो, युमाले नै हामीलाई दिनुभयो, उहाँ सर्वव्यापी है, हामीलाई दिनुभयो। त्यसले गर्दाखेरि चाहिँ यो तङनामको आजको जुन चाहिँ डुङ्ग्रामा मनाइएको एउटा सानो रूपमा मनाएको, हामीले किन मनाएको, यसको कारण के हो भन्दाखेरि यो जति पनि हामीले पूजा गर्नुपर्ने चढाउनु पर्ने कुरोहरू सबै अहिलेका नानीहरूले त बिर्सेका छन्, जानेको छैनन्। त्यसले गर्दाखेरि चाहिँ हामीले यो संरक्षण गर्नुको लागि यो आफ्नो रीतिरिवाजहरू हामीले पूजा गर्नुपर्ने एउटा अन्नदाता हुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ पूजा गर्नुपर्ने, चढाउनु पर्ने, चढाएर मात्रै खानुपर्ने यो। तर घर घरमा पूजा गरिन्छ, घर घरमा पनि पूजा गरिन्छ, तर यो चाहिँ समूहमा गर्ने एउटा तङनाम भनेको चाहिँ एउटा पर्वको नाममा चाहिँ आज चाहिँ यो लोवर डुङ्ग्रा बस्तीमा चाहिँ गाउँदोस प्राइमेरी स्कुलमा चाहिँ हामीले यो गरिएको हो। यसको चाहिँ औचित्य के छ भनेदेखि त्यही हो, हाम्रो अब दिनदिनै जाति जुन चाहिँ रीतिरिवाज संस्कृति बचाए मात्रै हाम्रो लिम्बू जाति बाँच्छ, लिम्बू जाति बाँच्छ भनेर चाहिँ हामीले यो नानीहरूलाई, आउने नानीहरूलाई चाहिँ यो देखाएको, यो हो त्यो हो भनेर एउटा इतिहास हो भनेर चाहिँ हामीले यो पर्व मनाएको। र यो हामीले मान्ने चाहिँ सालै पछि मान्नुपर्छ, सालै पछि धान रोपिन्छ, अदुवा रोपिन्छ, कोदो रोपिन्छ, उँधौलीमा चाहिँ हामी यो पूजा गर्नेछौँ। तर यसपालि चाहिँ हाम्रो अलिकति ढिलो भएको छ, यो चाहिँ गर्नुपर्ने चाहिँ हामीले मङ्सिरको महिनामा नै हामीले गर्नुपर्छ। र यसको चाहिँ यो हो। अब आजको जति पनि हाम्रो दाजुभाइहरू आउनुभयो, विशेष गरी सिलगढीबाट एकदमै उहाँहरूले एकदमै इन्ट्रेस्ट लिनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले बोलाएँ। तर टाढा टाढाबाट साह्रै बेसी त बोलाइनँ, किनभनेदेखिलाई गर्नु सकिँदैन होला भनेर बमबस्तीबाट आउनुभयो, प्राय डुङ्ग्रा लोवर र अप्पर डुङ्ग्रा सबैबाट चाहिँ आउनुभयो। यो प्रायः हामी सबै चाहिँ डुङ्ग्राकाहरूको छौँ, सिलगढीबाट आउनुभयो, यति नै हो। टाढो भन्ने त सिलगढीबाट मात्रै आउनुभएको, बमबस्तीबाट आउनुभयो। र एकदमै यो चाहिँ हाम्रो भाइ बहिनीले चाहिँ सिक्नुपर्ने कुरा हो। सधैँ नै यसरी नै गर्दा गर्दै ल्यायो भने चाहिँ हाम्रो एउटा रीतिरिवाजलाई मान्दै आयो भने हामीले चाहिँ एउटा जाति पनि बाँच्छ भन्ने हिसाबले चाहिँ यो जुन चाहिँ कार्यक्रम चाहिँ हामीले कार्यक्रम चाहिँ आज प्रस्तुत गर्न लागेको है। धन्यवाद।